प्रायः धेरै आइफोन युजरहरूले स्क्रिनसट गर्दाखेरि भोल्युम अप अनि पावर बटन यसरी थिचेर स्क्रिनसट गर्छ हैन, यो अलिकति झन्झट नै हुन्छ। अब स्क्रिनसट गर्ने अरू पनि एकदम सजिलो तरिकाहरू छ, जस्तै अब यो कस्टमाइज गरेर अगाडि ल्याउनु मिल्छ, यो जहीँ पनि राख्नु मिल्यो, यसलाई एकचोटि क्लिक गर्दा स्क्रिनसट भयो हैन। अनि यसलाई अब यसैलाई फेरि अब दुईचोटि क्लिक गर्दा क्यामेरा ओपन हुन्छ, क्यामेरा ओपन भयो। अब यसलाई लङ प्रेस गर्दा कन्ट्रोल सेन्टर ओपन भयो। यो चाहिँ कस्टमाइज गरेर हामीहरूले अगाडि ल्याउनु मिल्छ। अनि नत्र भने त्यो पछाडि पनि अब होइन, पछाडि पनि दुईचोटि ट्याप गर्दाखेरि स्क्रिनसट हुन्छ। यो हामीहरूले मिलाउनु मिल्छ, तपाईँहरूलाई म देखाइदिन्छु। अनि सबैजनाले यो भिडियोलाई रिपोस्ट कपी लिङ्क सेयर गरिदिनुहोस् ताकि अरू अरू थाहा नहुनेहरूलाई पनि थाहा होस्। र सबैभन्दा सुरुमा यसको लागि होइन, अब जस्तै हामीहरू टिकटक लाइभ बस्दाखेरि इमर्जेन्सी स्क्रिनसटहरू लिनु पर्दाखेरि अब भोलम यो अप अनि पावर बटन थिचेर झन्झट हुन्छ, तर यो भयो भने कति सजिलो भयो, एकैछिनमा स्क्रिनसट भइहाल्छ। अब यसको लागि चाहिँ अब तपाईँहरूले आफ्नो मोबाइलको सेटिङ ओपन गर्नुहोस् है, आइफोनको सेटिङ ओपन गर्नुहोस्। अनि त्यसपछि थोरै तल जानुहोस्, एक्सेसिबिलिटीमा क्लिक गर्नुहोस्। अनि त्यसपछि थोरै तल जानुहोस्, यहाँ टचको अप्सन छ, कसैको ट्यापको अप्सन हुन्छ, कसैको टचको छ भने टचमा क्लिक गर्नुहोस्। अनि त्यसपछि अब यहाँनिर तपाईँको यो अगाडिको टचको यो अन अफ छ भनेदेखि यसलाई अन गरिदिनुहोस्। मेरो अन छ, यसलाई ल अफ भयो। अब यसलाई अफ भएपछि हट्छ यो है, यसलाई अन भयो भने यो अगाडि आयो, यो अफ भयो भने त्यो फेरि हट्यो, पछि मन लागेन भने अफ गर्दा नि हुन्छ। अन गर्ने सुरुमा अन गरेपछि अब यहाँनिर अगाडि दिएको छ single tap, double tap, long press. Single ट्यापमा मैले स्क्रिनसट राखेको छु। सिङ्गल ट्यापमा तपाईँहरूले आफ्नो इच्छा अनुसारले राख्न सक्नुहुन्छ, स्क्रिनसट नै राख्नुहोस्। अनि डबल ट्यापमा मैले क्यामेरा राखेको छु, तपाईँहरू के राख्न चाहनुहुन्छ यहाँ भएको अप्सनहरू तपाईँहरू सेलेक्ट गरेर राख्न सक्नुहुन्छ। अब लङ प्रेसमा मैले कन्ट्रोल सेन्टर राखेको छु है। अब पछाडि होइन, यो आइफोनको पछाडिपट्टि अब डबल ट्याप गर्दाखेरि स्क्रिनसट हुने यसको लागि चाहिँ अब तपाईँहरू फेरि अब एकचोटि ब्याक जानुहोस् अनि यहाँनिर टचमै क्लिक गर्नुहोस्, एकचोटि टचमै क्लिक गर्नुहोस्। अनि त्यसपछि थोरै तल जानुहोस्, यहाँ ब्याक ट्याप भन्ने अप्सन छ, यो ब्याक ट्यापमा क्लिक गर्नुहोस्। अनि त्यसपछि अब यो डबल ट्यापमा तपाईँहरू स्क्रिनसट सेलेक्ट गरिदिनुहोस्। यहाँ मैले स्क्रिनसट अलरेडी सेलेक्ट गरेको छु। यति गरेपछि भयो। सबैजनाले यो भिडियोलाई रिपोस्ट कपी लिङ्क सेयर गरिदिनुहोस् ताकि अरू अरूलाई पनि थाहा होस् है त।